साथीहरू कस्तो पक्क फुटेको छ।
नछुनु, अझै दुख्छ।
दबाई खाइस्?
अँ।
हँ?
अँ, हिँड्ने साथीभाइ।
त चाहिँ कहाँ जान आँटेको फेरि अब?
खेल्न योसँग।
टिभी बन्द। हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने म सन्चै रहेको छु। गाइस, तपाईँहरू हेर्दै हुनुहुन्छ दिपेन ब्लग र म हुँ दिपेन मगर। गाइस, आजको ब्लग स्टार्ट गर्दैछु म। भर्खर म काम सकेर आएँ फ्याक्ट्रीबाट। अहिले घडी 8:15 भयो। त खान्छु, अब नास्ता सास्ता खान्छु ओर्छु अनि जान्छु माल प्याक गर्नु। यहाँ काइरा पनि बसिरहेछ टिभी हेर्दै खानालाई।
Oh no.
आज मेरो खानामा छ दाल भात, कटहरको तरकारी, नेउटीको अचार रे। साथीहरू, भिडियो बनाउन पाइनँ। यो कौशलको फर्मासमा बनाएको मम्मी चाहिँ राम्रै छ।
मासु हो यो?
कटहरलाई एउटा पनि खाली ग्यास गनाएको, खाली ग्यास गनाएको थियो। कटहरलाई मासु भने त काइरा पनि। यहाँ बुवा चाहिँ टिभी हेर्दै हुन्छ, नानीहरूको कार्टुन हो। बुढी जाँदैछ कपडा धुनलाई, म चाहिँ खाना खाएर रेडी हुन्छु माल प्याक गर्नलाई। म अब सेकुलर जान आँट्दैछु। व्यापार स्यापार छैन साथीहरू, यति नै छ। अब स्कुलहरू लागेपछि अनि हुन्छ हाम्रो व्यापार पनि भन्ने आश हो साथीहरू। काइरा पनि बिस्कुट खाने र अब गयो सक्नु त। साथीहरू, भर्खर म घर आइपुगेँ। घडी हेर्न सक्नुहुन्छ 2:30, 2:15 बज्यो। गर्मी पनि यस्तो बढेको छ विराटनगरमा, बाफ रे बाफ। पुरै टकटक घाम देखिन्छ हेर्नु त साथीहरू। बुढीहरू पनि कता तलतिर होला कि हावा खाँदै। अब म पनि एकछिन हात सात धोएर खानासाना खान्छु ओर्छु, त्यसपछि एक डेढ घन्टा सुत्छु। फेरि ब्याङ्क पनि जानुपर्ने छ, के गरौँ नगरौँ। सो गाइस, मैले खानासाना खाइसकेँ, अब रेस्ट गर्छु एक डेढ घन्टा, त्यसपछि फेरि भ्लगमा आउँछु। ल साथीहरू, भर्खर म सुतेर उठेँ। आज बिहानको कति अरे मन्दिरमा गएर उहाँ कहाँ लडेर यत्रो चिउँडो बनाएर आएको त, धन्न टाका लगाउनु पर्थ्यो।
हेलो गाइस, आज बिहान बिहान हेर त।
टाका लगाउन मानेन अरे, अनि सुक्ने दबाई दिएको त। यहाँ हेरौँ कस्तो साथीहरू, कस्तो पक्क फुटेको छ।
नछुनु, अझै दुख्छ।
दबाई खाइस्?
अँ।
हँ?
अँ, हिँड्ने साथीभाइ हो।
त चाहिँ कहाँ जान आँटेको फेरि अब?
खेल्न योसँग।
टिभी बन्द।
अँ।
फेरि म पनि जान्छु बजार। धन्न अलिकति मलाई चोट लागेको थियो, नभए त यो पनि हरामी त हरामी नै छ, चक्केटी गर्छ। मेरो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ। बुढी चाहिँ एकदम टेन्सनमा छ। ससुरा बाउ उहाँ काठमाडौँ जानुभएको छ इलाज गर्नको लागि। रिपोर्ट आएको छैन अरे, भोलि 1 बजीसम्म आउँछ, भोलिसम्म भातै रुच्दैन अब टेन्सनले। साली पनि त्यस्तै छ भन्छ। यहाँनिर एकचोटि चेक गराएको, वहीँ चेक गराएको, खै केही पनि भएन। अब काठमाडौँ जाँदाखेरि चाहिँ अलिकति डेन्जरै छ स्थिति भनेर भन्दैछ। आफू पनि भोलि रिजल्ट आएपछि मात्रै थाहा हुन्छ। अब जाँदैछु ग्यास लिनलाई। ग्यास पनि फाल्न नभएर दिमाग खराब भइसक्यो। सब आधी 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 भन्छ, फुल आउँछ भनेको थियो, फेरि आधी नै आउँदैछ।
काइरोले चाहिँ मार खाएर म खालि चल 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 मात्रै गर्नु छ। अब यहाँ बढी चाहिँ अहिलेको तरकारी पकाउन रेडी हुँदैछ। यहाँ हाम्रो बिदान अझै चकचक गर्न, अझै फुट्छ अर्को ठाउँमा अनि थाहा हुन्छ। सो गाइस, घामको टकटकले पनि एउटा बोट बिरुवालाई पानी हाल्नुपर्ने। यहाँ हाम्रो खोर्सानी करेसा बारीमा फलेको छ। चार पाँचवटा फल्दैछ। यहाँ अकबरेको बिउ पनि छ। भर्खर फुल फुल्न आँट्दैछ अकबरेको चाहिँ। फर्सीको मुन्टाहरूलाई त्यत्रो पानी हालेको खोइ फस्टाउँदैन। बजार जाने बेला पनि हुँदैछ साथीहरू। भाइले रोपेको चाहिँ अकबरेको फुलेको छ। अकबरे हो कि डल्ले हो यो? यहाँ साग रोपेको छ भाइको। यो उखाले पो हुन्छ त सब गाछीहरू। यो स्नेक प्लान्ट हेर्नु, त्यत्रो रोपेको भएन। यो पनि वर्षमा एकचोटि यता पनि छ। ड्रागन फ्रुटको गाछीहरू कस्तो भइसक्यो। अब ग्यास लिन जान्छु साथीहरू। यहाँ रेडी भइसक्यो, अब ग्यास लिएर आउँछु। सो गाइस, अब मेरो बजार जाने बेला भयो, 6 बज्न आँट्यो। अब बजारबाट आउँछु 7:30 बजी। सो गाइस, भर्खर म आइपुगेँ। यहाँ काइरा पास्ता खाँदै टिभी हेर्दैछ। अब भोलिदेखि स्कुल लाग्छ यिनीहरूको पनि। यहाँ ठुलो छोरो पनि गाता लगाउँदैछ। अझै जा खोलामा नआउन, रोगा लाग्दैन। म पनि खानासाना खान्छु, ओर्छु, भिडियो एडिट गर्छु। गाइस, म साँझको खाना खाँदैछु। आज मेरो खानामा छ सोयाबिनको तरकारी।
ड्याडी, 52 भनेको कति हो?
यहाँ बिदा डल्लुले मारेको थियो माछा, त्यो माछा पनि दिएको छ, पुठिया माछा।
ड्याडी, 52 भनेको कति हो?
यहाँ कौशल चाहिँ पास्ता खाँदैछ।
52 भनेको कति हो?
52 भनेको कति हो थाहा छैन रे साथीहरू। अब वान क्लास पढ्ने बच्चा।
भन्न पढेको छु म।
51 52 भनेको होइन?
51 52।
कति पछि 51 आउँछ?
थाहा छैन भाइ।
5 5 0 50 पछि 5 र 1 51 आउँदैन, 5 0 2 52 आउँदैन।
52।
ल। सो गाइज, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेट्न नेक्स्ट भिडियोमा। सबैमा good bye, see you, bye.